विशेष कारण देखाउँदै सभामुख कृष्णबहादुर महराले प्रतिनिधि सभाको बैठक हप्ता दिनसम्मका लागि स्थगित गर्नुभएपछि संविधानसँग सम्बन्धित कानून निर्माणको प्रक्रिया अवरुद्ध भएको छ। संसद नचलेपछि तयारी अवस्थामा थुप्रै विधेयकहरू संसद सचिवालयमै थन्किएका छन्।
अहिलेको चाहिँ संसदका पछिल्ला बैठकहरूमा रहेको कार्यसूची भनेको चिकित्सा शिक्षा सम्बन्धी विधेयक हो मुख्य, र अर्को त्यसमा बिमा सम्बन्धी विधेयक पनि प्रस्तुत गर्ने कार्यसूची थियो र अन्य कार्यसूचीको हकमा संसदका विषयगत समितिहरूको गठन सम्बन्धी कार्यसूची महत्त्वपूर्ण अहिलेका कार्यसूची यिनै हुन्। जुन संसदमा प्रक्रियामा गइसकेका कतिपय कार्यसूचीहरू पनि अवरुद्ध हुनाले ती कार्यसूचीहरूमाथि पनि कुनै निर्णय हुन नसकेको हुँदाखेरि र थप कुनै बिजनेस सरकारले पनि संसदलाई उपलब्ध गराउन नसकेको हुँदा अलिकति संसदीय प्रक्रिया अवरुद्ध छ।
साउन 3 गते बिहिबार बिहान 11 बजे तय भएको बैठकमै केही विधेयक पेश गर्ने संसद सचिवालयको तयारी थियो। तर बैठक नै सुरु नभई सभामुख महराले विशेष कारणवश भन्दै सूचना टाँस गरी बैठक स्थगित गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले डाक्टर गोविन्द केसीका मागलाई समर्थन जनाउँदै लगातार बैठक अवरुद्ध गरिरहेपछि सभामुख महराले साउन 11 गतेसम्मका लागि बैठक स्थगित भएको सूचना टाँस्नुभयो। यता राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश अनुसार नै विधेयक ल्याउनु पर्ने अडानबाट कांग्रेस अझै पछि हटेको छैन।
3 गतेपछि संसद एकैचोटि 11 गते 11 बजे बस्ने गरी सभामुखले सार्नुभयो। त्यसका विविध पक्षहरू होलान्। सरकार संसदबाट किन भाग्न खोजिरहेको छ, किन आलटाल गर्न खोजिरहेको, किन जनताको सार्वभौम सत्ता सम्पन्न निकायबाट टाढा रहन खोजिरहेको छ? संसदीय व्यवस्थामा संसदबाट सरकार भाग्ने, संसदलाई उपेक्षा गर्ने भनेको कुरो संसदीय व्यवस्थाको नै उपहास गरेको, संसद मात्रै होइन सिङ्गो लोकतन्त्रको जनताका जनप्रतिनिधिहरूको नै उपहास गरेको जस्तो देखिन्छ।
संवैधानिक प्रावधान अनुसार असोज 3 गतेभित्र 137वटा कानून बनाइसक्नुपर्नेछ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ पुष्पा केसी, काठमाडौँ।